हरेक बच्चाहरूको मनमुटुमा त भगवान छ के, भगवान छ।
हजुर हजुर, भगवानै हो।
यो यिनीहरूलाई म छोडेर जाँदाखेरि मलाई पाप लाग्दैन? लाग्छ। त्यो कारण मैले छोड्नै मिल्दैन। कुनै सङ्घ संस्था, कुनै सरकारी दाजु संस्थाहरूले चाहिँ छोडेर ल बाबु, ल भरतजी, तपाईँलाई ठुलो मार परेको रहेछ, हामी चलाउँछौँ तपाईँको बच्चा। अब कसरी एउटा नेपालको कानुन अनुसार चाहिँ हामीलाई यसलाई चाहिँ हेर्न गएर हामी चलाउँछौँ भन्नु आउनुभयो भने म सहजै स्वीकारेर उहाँलाई welcome गर्छौँ।
3 करोड नेपाली, 3 करोड दर्शकहरूलाई भनौँ न, के भन्न चाहनुहुन्छ अन्तिम तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर,
अब हामीले त भनेर साध्यै छैन, तपाईँको गुणगान बयान गाएर साध्यै छैन, अब के बोल्नै परेन, यो देखिसकेपछि केही भन्नै परेन। हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छ भने एउटा घर एउटा महल बन्नका लागि हरेक एउटा इट्टाको चाङ चाहिन्छ कि, प्रत्येक इट्टा यो एउटा इट्टा चाहिन्छ।
हो,
समग्र यो एउटा घर छ, पछाडि हामीले ब्लकको घर हो, हरेक चर्किरहेको छ, भूकम्पमा जोखिम भएको घर हो, तापनि हामी यसलाई मर्मत गरेर राखिरहेको छौँ क्या। तर एउटा कुरा के भन्न चाहन्छ भने एउटा राम्रो घर बन्नका लागि, एउटा राम्रो परिवार बन्नका लागि मालमेटल त्यहाँ त्यसलाई चाहिने मालमेटल चाहिन्छ र त्यहीभित्रको एउटा शिक्षाको ज्ञान पनि चाहिन्छ क्या। त्यो शिक्षाले परिवर्तन गर्नका लागि बुवा आमाले त अब सहज छैन पढ्नका लागि, त्यो बच्चा पढ्नका लागि त बच्चाबाट स्टार्टिङ गर्न पर्यो हुन्छ। त्यो भएर अब त्यो घर बनाउने काम भनेको यी कलिला भाइ बहिनीहरू हो, यिनीहरू भविष्यको कर्णधार हो।
हो हो,
त्यो कारणले गर्दाखेरि यो बच्चाहरूलाई पढाउनको लागि हरेक तौरले हरेक ठाउँबाट चाहिँ तपाईँहरूले सानो सानो सहयोग हाम्रो लागि ठुलो हुनेछ। हरेक एङ्गलबाट हरेक ठाउँबाट चाहिँ तपाईँहरूले थोरै थोरै सहयोग जुटाएर आदरणीय हाम्रो सरहरूको मार्फत यो छात्रावासमा ल्याएर यो उज्यालो मुहार बनाइदिनु हुनेछ। यो टुट्न लाग्यो फुट्न लाग्यो घरहरू देख्नुहुन्छ त्यहाँ, हेर्नुहोस् है, हामीले मर्मत गरेर राखेका छौँ।
हजुर,
त्यस्ता घरलाई एउटा उज्यालो दिने काम तपाईँहरू हुनुहुन्छ। मैले अघि सुने कोही साथीहरूको मिडिया पनि परिवर्तन नेपाल, यो परिवर्तन हुन आवश्यक छ कि यहाँ परिवर्तन आवश्यक छ।
परिवर्तन नेपाली छ।
अब सधैँ हामी एउटा पहिलेकै अवस्थामा छौँ। हामी 8 वर्ष अगाडि भन्दा अहिले अलिकति चेन्जिङ त भएको हो।
हजुर,
चेपाङ समुदायमा पढ्नुपर्छ भन्ने कुरा चाहिँ भएको छ। अझै पनि चेपाङ समुदाय अझै शिक्षाबाट अझै पछाडि नै छौँ कि हामी। त्यो कारणले गर्दा शिक्षा बिना केही हुन सक्दैन कि। त्यसले पहिलो प्राथमिकता शिक्षालाई दिउँ र पछि अब 10 वर्षपछि आउनुहोस् कि यी बच्चाहरू केही न केही बन्छ कि बन्छ।
भन्छ आजको यो साना बाबु नानी भोलिका युवा हुन्।
यो आउनु
युवा भने देशको दरिलो खम्बा हो।
खम्बा हो सर।
तपाईँको यो कार्यलाई हामी सम्मान गर्छौँ सर है।
धन्यवाद सर।
कहिले नटुटोस्, कहिले नआत्तिनु, नडराउनु, के भन्छन् नि, सफल एक दिन हुन्छ भन्छन्, यसै सफल पनि हुनुभएको छ।
हस्, thank you sir.
पक्कै पनि 3 करोड दर्शकहरूले हेरेर तपाईँको कामप्रति चासो राख्छन्, सुझाव सल्लाह प्रतिक्रिया दिन्छन्। अब सहयोग पनि तपाईँहरूले गर्न सक्नुहुनेछ भाइ बहिनीहरू।